नमस्कार। नेकपा एमाले महाधिवेशनतर्फ होमिँदैछ र यस पटकको महाधिवेशन मूलत जेनजी आन्दोलनपछि दलहरूमा पुनर्गठन, पुस्तान्तरण, नेतृत्व हस्तान्तरण, युवा विज्ञहरूको सहभागिताको सवाल समेत पेचिलो बनेको छ र जनस्तरबाटै यो माग बढिरहेको छ र केही समयभित्रै महाधिवेशनमा होमिन लागेको नेकपा एमालेलाई अहिले महाधिवेशन प्रतिनिधि टुङ्ग्याउने चटारो छ र अब नेकपा एमाले महाधिवेशनतर्फ अगाडि कसरी बढ्छ, पार्टीमा पुनर्गठन, आम जेनजी पुस्ता नेपाली नागरिकहरूले खोजिरहेको परिवर्तनको संवाहक नेकपा एमाले बन्छ कि बन्दैन, यी लगायतका प्रश्न म नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेलाई सोध्न गइरहेको छु। सर नमस्कार,
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम,
सर नेकपा एमाले अहिले एकदम हतारमा छ नि है?
एकदमै हतार छ, किनभने महाधिवेशन आइसक्यो।
हजुर
27, 28, 29 मा काठमाडौँमा हाम्रो महाधिवेशन हुँदैछ, 11औँ महाधिवेशन। प्रतिनिधि छनौट भइसके, तपाईँहरूलाई थाहा छ। अब ती तथ्याङ्कहरू सबै विवरणहरू आउने प्रक्रिया छ, त्यसको परिचय पत्रहरू बन्ने त्यो प्रक्रिया सुरु भएको छ।
हजुर।
सिङ्गो पार्टी त्यसैमा खटिरहेछ।
अब महाधिवेशन प्रतिनिधि छनौटमा त कतै कतै अलिकति विवाद पनि देखियो नि, कतै कतै अलिकति असौहार्दपूर्ण वातावरण पनि देखियो।
त्यस्तो देखिएको छ, त्यसलाई पनि हामी मिलाउँछौँ। त्यस्तो हुनु स्वाभाविक पनि हो, यत्रो ठुलो पार्टीमा त्यसलाई मैले अन्यथा ठानेको छैन। अब त्यसो नभएको भए धेरै राम्रो हुन्थ्यो। सबै समग्रतामा चाहिँ एकदमै शान्तिपूर्ण, सहजतापूर्वक, मित्रतापूर्वक, अब प्रतिस्पर्धा गर्दा प्रतिस्पर्धा, नहुँदा सहमति गरेर आउँदा अझ राम्रो हुन्थ्यो। तर कहीँ कहीँ त्यस्ता घटना घट्यो भने पनि मलाई लाग्छ त्यसलाई फेरि उहाँहरू बस्ने, छलफल गर्ने, समाधान गर्ने त्यो प्रक्रियाबाट अगाडि बढ्ला र बढ्दै पनि छ। त्यस हुनाले यसलाई मैले सामान्य रूपमा नै लिएको छु।
हजुरहरूको त अब प्रतिनिधि सभा निर्वाचन क्षेत्र अनुसारको महाधिवेशन प्रतिनिधि हो क्यारे, तर केहीमा चाहिँ अझै छनौटै हुन नसक्ने खालको परिस्थिति देखिया छ नि।
एकाध ठाउँमा यो बाँकी भएको भन्ने छ, तर धेरै छैन, एकाध ठाउँमा मात्रै छ।
अहिले कति जति टुङ्ग्यो होला सर, केही आँकडा हजुरलाई जानकारीमा छ?
मलाई जानकारी भएसम्म अलमोस्ट नै छ, अलिअलि मात्रै बाँकी छ,
भनेको 2200-2300 भइसकेको छ।
करिब भइसकेको छ।
अब महाधिवेशन भनेको त नेता फेर्ने मात्रै होइन, पात्र पनि परिवर्तन हो, प्रवृत्ति पनि प्रतिवेदन हो, नीति पनि परिवर्तन हो, थिति पनि परिवर्तन हो। के यो सबै दिन सक्छ नेकपा एमालेको यो महाधिवेशनले?
गर्नै पर्यो। किन भन्दा पहिलो कुरा हाम्रो चाहिँ 22 गते भाद्र विधान महाधिवेशन सकियो। त्यो विधान महाधिवेशन नीति महाधिवेशन पनि हो, नीति निर्माण गर्ने महाधिवेशन। हामीले महाधिवेशन सकिने बित्तिकै देशमा एउटा नयाँ स्थिति देखा पर्यो, 23 र 24 को घटना देखा पर्यो र त्यसको कारणले गर्दाखेरिमा देशको राष्ट्रिय राजनीति नै ठुलो फेरबदल आयो।
हजुर
सत्तामा रहेको, सरकारमा रहेको पार्टी होइन र स्वयं संसद विघटन हुने स्थितिमा पुग्यो भनेपछि यसले नेपालको राष्ट्रिय राजनीतिलाई नै अर्को दिशामा अर्को कोल्टे फेरिदियो।
हजुरहरू आफै हजुर
त्यस कारणले यो घटना पछिको राजनीति, राष्ट्रिय राजनीतिको मूल्याङ्कन र अबको दिशा, पोलिटिकल कोर्स के हुने भन्ने कुरा त्यो 22 गतेको प्रतिवेदनमा अथवा हाम्रो चाहिँ विधान महाधिवेशनले न देख्न सकेका छ, फोर्सी गरेका छ, न चाहिँ त्यो त्यसबारेमा छलफलै भएको छ, किन त्यो घटना हुनुभन्दा अगाडिको थियो।
अगाडि थियो।
त्यस हुनाले त्यस यताका घटना भनेको वास्तवमा भन्नुहुन्छ भने त्यस अगाडिको घटनाबाट देश चल्दैन, अब त्यस यताको घटनाले देश चल्ने हो। किनभने त्यो एउटा पानी डल्लो कोल्टे फर्किसक्यो, अगाडिको व्याख्या गरेर अनि पछाडिको यात्रा कसरी हुन्छ र अबको यात्रा हुन सक्छ र? त्यस कारणले यसबारेमा महाधिवेशनमा छलफल हुन्छ। अब त्यस अनुसारको सङ्गठन, त्यस अनुसारको विचार, त्यस अनुसारको व्यवहार, सिङ्गो पार्टीमा बदल्नुपर्ने कुराहरू, ती जम्मै कुरा चाहिँ महाधिवेशनको छलफलको विषय हुन्छ र त्यसले एउटा नयाँ निष्कर्ष र नयाँ कोर्स लिन्छ।
पार्टीमा त एक हिसाबको डिक्टेटरसिप देखिएको थियो नि पछिल्लो समय नेकपा एमालेमा, म बोलेपछि भइहाल्यो, म बोलेपछि सकियो भन्ने खालको त्यो सन्देशलाई चिर्न सक्छ
होइन, म होइन, वास्तवमा हामी हुनुपर्ने हो। हामी मिलेर मात्रै देश बन्छ, हामी मिलेर पार्टी बन्छ, म होइन। किनभने मको विरुद्धमा हामी भनेर लड्दै आएको हामी। पञ्चायतको बेलामा त राजा थिए नि, राजा त म भन्थे, राजासँग लड्दा के हामी भनेर लड्या होइन र? राजनीतिक दलहरू जो लोकतन्त्रको पक्षधरमा थिए ती सबैले के भनेर लडे?
हामी भन्ने।
हामी भनेर लडे। हाम्रो अधिकार, हाम्रो चाहिँ भविष्य, त हाम्रो भविष्य भनेर लडेर आउनेहरू ममा फर्किन मिल्छ र? मिल्दै मिल्दैन। त्यस हुनाले हामी सबै हाम्रो भविष्यको लागि लड्ने हो, हाम्रो देशको भविष्यको लागि।
तर हामी भन्ने वातावरणमा त अध्यक्ष ओलीले रोक लगाइरहनु भएको छ।
हाम्रो होइन, ती जेसुकै कुरा भए पनि त्यो कुरा न नेपाली समाजले स्वीकार गर्ने कुरा हो, न नेपालले आफ्नै इतिहास र स्वयं अध्यक्ष ओली कामरेड नै पनि त्यो कुराको विरुद्धमा लडेर आयो होइन र हिजो। त्यस हुनाले आफैले उद्घोष गरेको, आफैले आदर्श बनाएको कुराको विपरीत कोही जान सक्छ र? गयो भने त आफ्नै पनि त विग्रह हुन्छ नि, आफ्नै नोक्सानी हुन्छ नि, हुँदैन र? किन त्यो त एउटा प्रवृत्तिको कुरा हो नि, जो त्यसरी जान्छ त्यो प्रवृत्ति चाहिँ के भने कमजोर हुन्छ।
एउटा कुराको त हजुर राम्रोसँग कुनै पनि कुराको संश्लेषण र विश्लेषण पनि गर्नुहुन्छ। नेकपा एमालेमा अहिले मेरो हिजोको जस्तै छ है भन्ने खालको वातावरण छ कि छैन?
अनि हिजोको ठाउँमा छैन, मैले भनिहालेँ नि, हिजोको ठाउँमा त न देश छ न एमाले छ। हिजोकै जस्तो अझ त्योभन्दा बलियो भएको यो घटना आउँथ्यो र? आउन सक्दैन थियो नि। त्यस हुनाले हिजो नभएरै यो आयो नि,
भन्नु खोजेको म फेरि पनि कब्जा गर्न सक्छु है पार्टीमा भन्ने खालको मानसिकता कसैले पाल्यो भने त्यो
न त्यो सम्भावनै छैन। किनभने सबै हिसाबले हिजो छैन के, आज छ। किन वर्तमान चाहिँ हामीले एउटा विद्यार्थी कालमा पढ्नु पर्थ्यो 3 प्रश्न भनेर, सबभन्दा महत्त्वपूर्ण 3 प्रश्न के हुन्, त्यसमध्ये कुन समय सबभन्दा महत्त्वपूर्ण समय हो भन्ने थियो, what is the most important time. त्यसमा वर्तमान नै सबभन्दा ठुलो महत्त्वपूर्ण प्रश्न हो, टाइम हो। वर्तमानभन्दा ठुलो केही हुँदैन। इतिहास जतिसुकै राम्रो होस्, वर्तमान भएन भने के हुन्छ? वर्तमान भएन भने त केही पनि रहेन, त्यो भविष्यसम्म पुग्दै पुग्दैन। त्यस हुनाले वर्तमानबाटै सबै कुराको समीक्षा गर्ने, सबै कुराको निरूपण गर्ने, त्यसले मात्रै भविष्य निर्धारण गर्छ। त्यस हुनाले विगतको कुरा महान भए पनि महान विजय इतिहास हुनु राम्रो कुरा हो, गौरवपूर्ण इतिहास हुनु राम्रो कुरा हो, तर गौरवपूर्ण इतिहास छ, महान इतिहास छ, वर्तमान भएन भने के हुन्छ?
वर्तमान बनाउन खोज्नेलाई त ठुलो चुनौती छ नि।
अनि त्यो चुनौती जहिले पनि छ। किन भन्दा वर्तमान अघि मैले भने नि, वर्तमान बिग्रियो भने त सबै बिग्रियो नि। त्यो वर्तमान बरकरार राख्न त ठुलो चुनौती हुन्छ नि त, त्यो आफैमा चुनौतीपूर्ण काम हो। किनभने वर्तमान त्यसै जोगिँदैन, विगतले वर्तमान ल्याएको छ, अनि त्यो वर्तमान चाहिँ जोगिनको लागि त वर्तमानका सबै शक्तिहरू, सबै पक्षहरू के कारणले विगत बनेको थियो महान, त्यो विगत महान बन्नको लागि हामीले के त्रुटि गऱ्यौँ र आज आयो भन्ने कुराको समीक्षा नगरिकन वर्तमानलाई बलियो र मजबुत बनाउने र भविष्यलाई अझ चाहिँ सही दिशामा लिएर जान सम्भव हुन्छ र?
साङ्केतिक रूपमै के कुरा गर्नु, मै के गर्नु के नलुकाउनु भने जस्तो, जस्तो नेकपा एमालेमा त पार्टीमा रचनात्मक आवाज उठाउँछु, विद्रोही स्वभाव देखाउँछु, क्रान्तिकारी भावना राख्छु, कम्युनिस्ट धारा व्यक्त गर्छु भन्ने मान्छेहरू त छेउछेउ छेउछेउ लगाउँदै लखेटिएका पनि दृष्टान्त
होइन त कोही पनि मानिसहरू, कुनै प्रवृत्तिहरू पनि मलाई के लाग्दछ भने सही कुराले नै, जब तपाईँ एउटा कुरा हिसाब गर्नुहोस्, तपाईँको घरमा तपाईँको बुवाले राम्रो कमाइ गरेर तपाईँलाई छोडिदिएर जानुभयो भने केही समय त तपाईँले बुबाको कमाइबाट तपाईँको जीवन राम्रो चल्ला, तर तपाईँले कमाइ गर्नु भएन भने के हुन्छ?
तर सधैँ बर्बाद हुन्छ।
त्यो त केही समयपछि सिद्धिन्छ। पुर्खाले कमाइदिएको भरमा तपाईँको जिन्दगी चल्छ, तपाईँ आफै कमाउनु पर्यो। त्यस हुनाले हरेकले हरेक समयमा कमाइ गरिरहनुपर्छ। पार्टी पनि त्यही हो, पार्टी हिजोको कुराले चल्दैन, हरेक दिन पार्टी बनाइरहनुपर्छ, हरेक क्षण बनाइरहनुपर्छ। हिजो बनाएको थिएँ भनेर पुग्छ, आज बनाउनु छोड्नु भयो भने केही पनि हुँदैन, भोलि सिद्धिन्छ त्यो। उही चाहिँ के अरे गोदामको चाहिँ ऊ अनाज सकिया जस्तो, घरको भकारीको सिद्धिया जस्तो, खल्तीको पैसा सिद्धिया जस्तो, यो सबै चलिरहन्छ। पार्टी पनि त्यही हो
नेकपा एमालेको एक सशक्त होनहार नेता सुरेन्द्र प्रसाद पाण्डेले चाहिँ कस्तो परिकल्पना गरिरहेको छ त महाधिवेशनमा? कम्तीमा यो तहको नेतृत्व, यो योग्य भएको व्यक्ति, यो विज्ञ समूह, यो युवा समूह, यो चाहिँ समावेशिता चाहिँ प्रतिनिधित्व हुनैपर्छ भनेर कस्तो परिकल्पना?
होइन। सबभन्दा पहिलो कुरा त पार्टीमा जवानहरू जवान भएन भने मदन भण्डारी भन्नुहुन्थ्यो क्या, कतिपय मानिसहरू भएनन् भने पार्टी लुलो हुन्छ, कतिपय पार्टी भएन, नेता भएन भने पार्टी धुलो हुन्छ। पुराना मान्छे पनि चाहियो सोच विचार गर्ने, जवान पनि चाहियो जसले पार्टीलाई दह्रो बनाउँछ। यो दह्रो र चाहिँ बुद्धि क्षमता अथवा अनुभवलाई जोड्ने काम निरन्तर पार्टीले गर्नुपर्छ। अहिले एउटा समय के आएको छ भने नौजवानहरूलाई, नवपुस्तालाई राजनीतिमा, पार्टीमा, अझ कम्युनिस्ट राजनीतिमा
कार्यकर्ता बनाएर होइन, नेतृत्व बनाएर, पदाधिकारी बनाएर।
नेतृत्वमा ल्याएर, पदाधिकारी नेतृत्वमा ल्याएर र हेर हामीले गर्दैछौँ नवपुस्ताको निम्ति नै यो पार्टी हो। यो पार्टी हिजो हामीले बनाएको यो हाम्रै पुस्ताको लागि मात्र होइन, हरेक बेलामा नयाँ नयाँ पुस्तालाई चाहिँ अझ अगाडि ल्याएर यो आन्दोलनको दीर्घ जीवन, दीर्घायुको लागि चाहिँ हामी काम गर्छौँ भनेरै सुरु गरेको पार्टी हो।
त्यस कारणले अहिलेको महाधिवेशनले यो मुद्दालाई बडो जबरजस्त रूपमा उठाउँछ। नयाँ पिँढीका धेरै मान्छेहरू यो महाधिवेशनमा केन्द्रीय सदस्यका उम्मेदवार हुनेछन्, ती चाहिँ नयाँ अनुहारका रूपमा केन्द्रीय कमिटीमा भोलि आउनेछन् र त्यसले एउटा यो आन्दोलनलाई, यो पार्टीलाई नयाँ दिशा दिन्छ भन्ने लाग्छ मलाई।
यो परिवर्तनको लागि त महाधिवेशनको ब्यालेटमा मत खसाल्ने तपाईँका मतदाताहरूले चाहिँ परिवर्तनको माध्यम बनिदिनु पर्यो। त्यो सम्भव छ कि यो फरक विचार जुन परिवर्तनको पक्षमा आवाज जसले वकालत गरिरहनु भएको छ त्यसलाई साथ दिने वातावरण छ? तर यहाँ त अध्यक्ष ओली या भनौँ यो विचारको राजनीति पार्टीमा स्वाभाविक पनि हो, संस्थापन पक्षकै बलियो देखिया छ।
होइन, त्यो त के भने प्रतिनिधिहरू यति बुद्धिमान छन् नि, आज चाहिँ जेनजी भनेर जुन आइरहेछ नि, 28 वर्षभन्दा कम उमेरका युवाको आह्वानमा देश यत्रो चाहिँ तलमाथि भयो भने यहाँ त त्योभन्दा माथि उमेरका र त्यो उमेर र त्योभन्दा माथि उमेर समूहका अनुभव भएका प्रतिनिधि आउँछन्। तिनले कस्तो नेतृत्व चाहिन्छ, कस्ता नेता चाहिन्छ, कस्तो व्यक्तिहरू चाहिन्छ भन्ने कुरा त्यो त आफैमा एकदमै धेरै जानकार छ, होइन?
विगतमा जस्तो सो घोषणा खालको चाहिँ
अहिले त्यो हुने कुरै छैन। किन भन्दा उसको भविष्य नै डाँबाडोल हुन्छ। कमजोर ढङ्गले गयो भने उसले अर्काको भविष्य मात्रै होइन, आफ्नै भविष्य चाहिँ बिगार्छ। यो आन्दोलन, यो पार्टी बिग्रियो भने के हुन्छ? कसैको भविष्य रहँदैन नि। त्यस हुनाले तपाईँको लागि मैले काम गरेको छु, मेरो लागि तपाईँले काम गर्नुभएको छ। हामी मिल्दा मात्रै तपाईँ बन्नुहुन्छ, म बन्छु। त्यो त हरेक पार्टी कार्यकर्ताको निम्ति उत्तिकै जोडिने कुरा हो, उत्तिकै मिसिने कुरा हो। अब तपाईँले मात्रै मेरो भविष्य बनाइदिने अवस्था छ र अहिले? बिल्कुल छैन।
सबै लाग्नु पर्यो।
सबै लाग्नुपर्ने अवस्था छ, सबैमाथि चुनौती छ। त्यस कारणले एकले अर्कोलाई साथ नदिकन र यहाँभित्र रहेका राम्रो प्रवृत्ति र राम्रो पक्षलाई चाहिँ हामीले बढावा दिने र पार्टीलाई त्यस ढङ्गले दिशाबोध गर्ने अवस्था बनाइएन भने सबैको भविष्य अँध्यारोमा छ। त्यस कारणले महाधिवेशनले मात्रै यसको उत्तर दिन्छ र उत्तर त महाधिवेशनपछि खोज्नुपर्ने हुन्छ। हामीले कस्तो छान्छौँ, कस्तो गर्छौँ भन्ने कुराले महाधिवेशन होइन नि। महाधिवेशन त सफल बनाउला, 3 दिनको कार्यक्रम गरौँला, एउटा ढङ्गले गरौँला, तर त्यसपछिको जुन जोखिम छ, त्यसपछिको मुलुकले भोग्नुपर्ने कुरा छ, पार्टीले भोग्नुपर्ने कुरा छ, त्यो कुरामा चाहिँ ठिक ढङ्गले नेतृत्व हुन्छ कि हुँदैन, त्यो कुराले पनि माने राख्छ त, होइन? लडाइँ त्यहाँ छ, समस्या त्यहाँ छ, त्यसको नेतृत्व हुन्छ कि हुँदैन, त्यसलाई सही ढङ्गले हामी अगाडि एउटा निष्कर्षमा लान्छ कि लाँदैनौँ?
कस्तो नेतृत्व आउँछ भन्ने सवालमा चाहिँ अहिले हामीले पाइरहेको अनौपचारिक जानकारी चाहिँ एउटा अध्यक्ष ओली स्वतः चाहिँ उहाँ पनि आकाङ्क्षीकै रूपमा देखिनु भएको छ, प्रस्तुत हुनुभएको छ। प्रतिस्पर्धी जो आउनुहुन्छ म तयार छु भनेर उहाँ फेरि पनि प्रतिस्पर्धामा उत्रिने सङ्केत स्वाभाविक रूपमा देखाउनु भएको छ। अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी घोषणा नै गरिसक्नु भएको छ, एकल उम्मेदवारी अध्यक्षमा, र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट नेताहरू पनि एउटा प्यानल बनाएर चाहिँ महाधिवेशनमा होमिने भनेर बुझिएको छ। कतिको प्रतिस्पर्धात्मक बन्छ एकचोटि भन्नु।
होइन, यो स्वाभाविक यो रोचक हुन्छ, यो महाधिवेशन असाध्यै रोचक हुन्छ, प्रतिस्पर्धात्मक हुन्छ। कार्यकर्ताले सबैलाई राम्ररी निहाल्छन्, छानबिन गर्छन्, छलफल गर्छन्, मूल्याङ्कन गर्छन् र निष्कर्ष निकाल्छन्। यो धेरै कुरा चाहिँ म चाहिँ प्रतिनिधिमाथि नै जिम्मा लगाउन चाहन्छु।
विद्यादेवी भण्डारीको माथि जुन निषेध लगाइएको छ पार्टीमा, अहिले एउटा उहाँको पार्टी राजनीतिमा रोकै लगाइएको छ भनौँ न, तपाईँहरूको विधान महाधिवेशनपछि त्यो फुकुवा गर्न सक्छ कि नै यो महाधिवेशन?
अनि महाधिवेशनले गर्न सक्छ, नसक्ने कुरा केही छैन।
महाधिवेशनले नै सक्छ।
महाधिवेशनले गर्न सक्छ। तपाईँलाई भनौँ, महाधिवेशनले रोक लाउन सक्छ भने महाधिवेशनले फुर्का पनि गर्न सक्छ। एउटा महाधिवेशन थियो जहाँ चाहिँ योगेश भट्टराई र रूपनारायण श्रेष्ठलाई महाधिवेशनले पार्टी सदस्यबाट कारवाही गरेका थियो नेपालगञ्जको छैटौँ महाधिवेशनमा, र तर फुकुवा चाहिँ पछि केन्द्रीय समितिले गर्यो। महाधिवेशन त सबैभन्दा माथिल्लो निकाय हो नि, त्यसले जे पनि गर्न सक्छ। कार्यकर्ताले त्यहाँका प्रतिनिधिले चाह्यो भने त्यो सबै कुरा हुन सक्छ। र सँगसँगै कोही पनि मानिसहरू पार्टीमा सदस्य हुनको लागि रोकिनु हुँदैन। विद्या भण्डारीको जब उहाँले पार्टी सदस्य नवीकरण गरेर यता आइसकेपछि उहाँको सदस्यता कायम हुनुपर्छ भन्ने कुरा एउटा न्यायोचित अधिकारको लागि पार्टीको राजनीतिक अधिकारको हिसाबले पनि चाहिँ एकदमै आवश्यक थियो र छ। किन भन्दा कसैमाथि पनि सदस्यता रोकेर, प्रतिस्पर्धा गर्न रोकेर पार्टी त यसले लोकतान्त्रिक चेहरै देखाउन सक्दैन। कसरी जस्टिफाई गर्छौँ हामीले? जस्टिफाई गर्नै सक्दैनौँ नि। तिम्रो पार्टीमा त्यस्तो चाहिँ पोजिसनमा रहेको मान्छेले सदस्यता पाउँदैन, सदस्यता चाहिँ के भने रोकिन्छ भने अरू मान्छेहरू हामी आएर हाम्रो भविष्य के हुन्छ भनेर कसैले प्रश्न गर्यो भने हामी के उत्तर दिन्छौँ? हामीसँग उत्तर हुँदैन नि। त्यस कारणले सदस्य पाउनुको माने पदमै उठ्नुपर्छ, उठ्नुहुन्छ भन्ने त हुँदैन थियो, या जितिहाल्नुहुन्छ भन्ने पनि हुँदैन थियो, तर दिनु पर्दथ्यो, दिनुपर्छ। यो विषय एउटा नैतिक र पार्टीको अधिकारको हिसाबको विषय पनि हो, किनभने हरेक मान्छेले स्वेच्छाले पार्टी जोइन गर्छन्। यो त कुनै लोकसेवा लडेर जाँच दिएको जस्तो विषय होइन। हरेकले भोलिन्टरीली एड गरेर, सहयोग गरेर पार्टी बन्छ, स्वयंसेवाबाट बन्ने हो पार्टी भने।
तर भत्किनेवाला चाहिँ छ जालो।
यो चाहिँ त महाधिवेशनमा सदस्यहरू नै, प्रतिनिधिहरू नै सबभन्दा निर्णायक हुन्,
तपाईँहरूको आन्तरिक विश्लेषण त हुन्छ नि
पक्का छ। किनभने प्रतिनिधिहरू नै सबभन्दा निर्णायक हुन्। उहाँहरूले के भन्छन् नि, जनता भगवान हुन् भन्छन्। चुनावमा मानिसहरू के भन्छन्? जनता नै भगवान हुन्, जनता जनार्दन हो। किन सार्वभौम सत्ता कसमा छ? जनतामा छ। हाम्रो अहिले महाधिवेशनको सार्वभौम सत्ता कसमा छ?
महाधिवेशन।
प्रतिनिधिमा छ। त्यस कारणले महाधिवेशन प्रतिनिधिहरूले आफ्नो स्वविवेक राख्छन्, सुविचारित ढङ्गले उनीहरूले काम गर्छन् र त्यो क्षमता राख्ने प्रतिनिधि आउनुभएको छ। म चाहिँ आशावादी छु, खुसी छु।
अब यो महाधिवेशन लगत्तै हजुर निर्वाचनमा पनि जानुपर्नेछ, कुराकानीको अन्तिम अन्तिममा छु, हजुरको समयको पनि मध्यनजर गर्दै यो महाधिवेशन लगत्तै चुनावमा जानुपर्नेछ। अहिलेसम्मको अवस्था हेर्ने भने नेकपा एमाले जनआक्रोशको सबैभन्दा बढी निशानामा परेको छ। कारण थियो पछिल्लो पटकको सत्ता नेतृत्व, सरकारको नेतृत्व। अब हालसम्म हेर्दाखेरि त कुनै एउटा फेस देखिएको छैन कि जसले चाहिँ अब गएर जनतालाई फेरि कन्भिन्स गरोस् कि हामीलाई अवसर दिनुहोस्, हामी परिवर्तन गर्छौँ भनेर। त्यसको बारेमा अलिकति।
होइन, सबभन्दा पहिलो कुरा त मैले अघि नै भने, म होइन हामी हो। म एउटा सामान्य गाउँको किसानको छोरो हुँ। म राजनीतिमा लागेँ, त्यस बेलाको परिवर्तनको राजनीतिमा लागेँ। पञ्चायत फालेर देशलाई लोकतान्त्रिक एउटा बाटोमा लिएर जानुपर्छ, देशलाई समृद्धिको बाटोमा लिएर जानुपर्छ। यो अहिलेको अँध्यारो व्यवस्थाले देशलाई अगाडि लान सक्दैन। त्यस कारणले उज्यालो व्यवस्था चाहियो, सबैको अधिकार र सबैको चाहिँ भूमिका स्थापित हुने प्रणाली चाहियो भएर हामी लड्यौँ र हामी यहाँ आइपुग्यौँ। म के एकै दिन नेता भएर होइन, म कुनै चाहिँ के भने नेता सन्तान भएर यहाँ आएको पनि होइन, मेरो आफ्नो पौरुषले यहाँ आएको। हरेक एमाले भित्रका कार्यकर्ताहरू, नेताहरू, सबै मानिसहरू यही प्रक्रियाबाट आउनुभयो। कुनै जन्मजात छैन। हामी जन्मजात सिद्धान्तको विरोधी हौँ। हामी आफ्ना भूमिकाले यहाँ आइपुगेका हौँ। त्यस हुनाले पार्टीका सबै नेता कार्यकर्तालाई म के भन्न चाहन्छु भने हामी सेल्फ मेड हो, आफै र जनताको प्रयासमा, जनतासँगको सहकार्यमा बनाइएका पात्र हौँ, नेता हौँ, कार्यकर्ता हौँ, सबै नेता हौँ आफ्नो ठाउँमा। किनभने नेताको चाहिँ सर्टेन जिम्मेवारी मात्रै कुरा हो, यो को ठुलो को सानो भन्ने होइन। मान्छेको हिसाबले त हामी सबै बराबर हो नि, तर जिम्मेवारीको हिसाबले कोही कहाँ होला कोही कहाँ होला, हामी सबै बराबर छौँ, आफ्नो भूमिका निर्वाह गर्छौँ। र पार्टी र तपाईँले जो चुनावको कुरा गर्नुभयो, हामी सबै मिल्दा त्यो भोलिको चुनाव विजय सबै ल्याउन सक्छौँ। हामी झगडा गऱ्यौँ, हामी मिलेनौँ भने हामी उपलब्धि लिन सक्दैनौँ। त्यसैले सबै ममा होइन, हामीमा छ।
हस् उपाध्यक्षज्यू, अब महाधिवेशनको हलमा धेरै चुनौती छन् भनेर विश्लेषण भइरहेको छ। अपेक्षा गरौँ तपाईँहरूले पार्टीमा परिवर्तन र पुनर्गठन गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।